नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ श्री पुरुषोत्तमाय नमः। अथ एकादशो अथ कुमार्यै शिववाक्याख्य एकादशोऽध्याय। नारद उवाच। अचीकरत् कुमारीयं महत्कर्मं सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने। एकादश अध्यायमा गएर पुरुषोत्तम मास महात्म्यमा नारद महामुनिले भगवान नारायणसँग फेरि प्रश्न गर्नुहुन्छ, हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो काम जो यो कुमारीले गरी त्यो सारा हाल मलाई बताउनुहोस्। तब नारायणजीले भन्नुहुन्छ, यसपछि उस कल्याणी आरसीले शान्त स्वभावका ती पाँच मुख हुने सनातन महादेवलाई चिताइरहँदी छँदी अत्यन्त कठिन तपस्या गर्न आरम्भ गर्दी भई। सर्प नै गहना भएका, सर्पै सर्प लपेटिएका, नन्दी भृङ्गी आदि गणले सेविएका, चौबिसै तत्त्व तिनै गुण रज तमसत्व गुणले युक्त भएका ब्रह्माण्डकै जो देवता मालिक देवाधिदेव महादेव हुनुहुन्छ, यस्ता भगवान भोलेको चाहिँ दिव्य तपस्यामा तल्लीन हुँदी भइन्। तपस्या गर्दा ग्रीष्म ऋतु जेठ असार टन्टलापुर घाममा पञ्चाग्नि तापेर, यसै गरेर हेमन्त ऋतु मङ्सिर पुसमा जसलाई मङ्सिर पुस, यसै गरेर शिशिर ऋतु माघ फागुन आदिमा चिसो आकण्ठ भरि पानीमा डुबेर यिनले चाहिँ तपस्या गरिरहिन्। र यसरी तपस्या गर्दा गर्दा शिरबाट तलतिर निधारमा लट्केको फैलिएका काला निला अलकहरूले छोपिएकी त्यो मानव जलमा सेमालीका लहरा समूहले ढाकिएको जस्तो लाग्दथ्यो ती कन्यालाई। उनका नाकका प्वालबाट निस्केको तातो सास बाहिरको चिसोमा परी बनेको त्यो सुन्दर बाफरूपी धुवाँको मुस्लो जस्तो देखिन्थ्यो। त्यतिखेर ती बालिका दुवै साँझमा झिक्रा सल्काएर धुवाँ मात्र पिउने गर्थिन् अथवा अग्नि तापेर अग्निको छेउमा रहेर यिनले तपस्या गर्दथिन्। सारा देवताहरू यो तपस्यालाई देखेर बडा चिन्तामा परे। देवराज इन्द्रको आसन पनि जब डगमगायो, यसरी आरसियै त्यो कुमारी तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएको सधैँ उत्रै र उस्तै अवस्थामा रहेकी उसका हे नृपनन्दन 9000 वर्ष व्यतीत भए। तब मात्र त्यसका तपस्याले सन्तुष्ट एकदम प्रसन्न भएका पार्वतीका पति भगवान शिव ती कन्या भएको ठाउँमा जानुभयो र ती कन्यालाई आशीर्वाद दिनको लागि भगवान भोले त्यहाँ प्रकट हुनुहुन्छ। ती विश्ववन्दित भगवान शङ्करलाई मानसिक उपचारहरूले उनले जब पूजा गरिन्, पूजा गरेर बडा सुन्दर स्तुति गर्छिन्। विभो येन बाणसुखी कृतस्य मृता जीविता लर्क भूपाल पत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राण मृत्युञ्जय प्राणनाथ। हे मृत्युञ्जय, हे प्राणनाथ, हे देवादिदेव महादेव, आज म तपाईँको वन्दना गर्दछु भनेर चाहिँ ती कन्याले जब चाहिँ भगवान शिवको, भगवान भोलेको दिव्य तप स्तुति गर्दी भइन्। र हे दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गर्ने भएका भगवान शिव, तपाईँलाई नमस्कार छ। तपाईँका आफ्ना सेवकहरूलाई रक्षा गरिबक्सियोस्, म तपाईँको सेविका हुँ। ती कन्याले स्तुति गरेको देखेर भगवान शिव बडा प्रसन्न हुनुभयो। शिवजीले भन्नुभयो, हे भाग्यमानी, हे तपस्विनी, तिम्रो कल्याण होस्, तिमीदेखि म अत्यन्त प्रसन्न छु। के चाहियो तिमी वरदान माग भनेर भगवान शिवले भन्दाखेरि ती बालिकाले भन्दछिन्, यदि तपाईँ मेरा उप प्रसन्न हुनुहुन्छ भने मैले चाहेको कुरो प्रदान गर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर जब पाँचचोटि ती कन्याले वरदान माग्दी भइन्, शिवजीले भन्नुभयो, हे मुनि कन्याकै बालिका, तिमीले जुन कुरा आफ्नो मुखले भन्यौ त्यो कुरा पुरा होस्, अथवा तिमीले मसँग पाँचचोटि पतिको कामना गरेकी छौ, त्यस कारणले गर्दाखेरि तिम्रो इच्छा पुरा होस् भनेर चाहिँ 5जना पतिहरू प्राप्त हुनेछन् भनेर भगवान भोलेले आशीर्वाद दिनुभयो। तर ती तिम्रा पति कस्ता हुनेछन् भन्दा सबै सबै सुरवीर, धर्मलाई जान्ने भएका, सज्जन, सत्य पराक्रमी, यस्ता खालका चाहिँ अनि जितेन्द्रिय हुनेछन्, यस्ता खालका तिम्रा पति हुनेछन् भनेर भगवान भोलेनाथले वरदान प्रदान गर्नुभयो। अब एउटी नारी अर्थात् 5जना जो पति यस्तै स्त्री कुनै स्त्री न कतै देखिएकै छ न कतै सुनिएकै छ। एउटा पुरुषको हो 5वटी पत्नीहरू त हुन्छन्, तर कुनै एक पत्नीको 5जना पतिहरू यो त आजसम्म नभएको कुरा हो। तपाईँको सेविका म कसरी 5 पतिले युक्त हुन सक्छु, हे कृपानिधि दया गर्नुहोस् भनेर फेरि ती कन्याले चाहिँ भगवान शिवकन प्रार्थना गर्दैछन्। भगवान शिवले भन्नुभयो, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् त्यो पति प्राप्त हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने जुन चाहिँ सुख छैन, त्यो अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले त्यस जन्ममा तिमी योनिबाट पैदा हुनु नपर्ने अर्थात् कसैको गर्भमा बढ्नु नपर्ने गरी तारतम्यले उत्पन्न हुनेछौ। त्यसै जन्ममा मात्रै पाँचै पतिबाट प्राप्त हुने सुख धित मर्ने तिमीले प्राप्त गर्नेछौ र अन्तमा वैकुण्ठ पदलाई प्राप्त गर्नेछौ भनेर भगवान शिवले यी पाञ्चालीलाई, जो चाहिँ द्रौपदीको पूर्वजन्मको कथा मैले तपाईहरूलाई श्रवण गरिराखेको थिएँ, भगवान शिवले आशीर्वाद प्रदान गर्नुभयो। र अब अघि जुन चाहिँ दुर्वासा महामुनिले क्रोध गर्दाखेरि कृत्य उत्पन्न गर्दाखेरि पनि पुरुषोत्तम मासको महात्म्यको प्रभावको कारणले गर्दा ती राजा जुन चाहिँ अम्बरीशलाई कुनै पनि नोक्सान भएन। त यस्तै प्रकारको जुन चाहिँ आशीर्वाद यहाँ द्रौपदीलाई भगवान शिवले प्रदान गर्नुहुन्छ। ल यस्ता प्रकारले अब यो सुन्दर कथालाई तपाईहरू समक्ष मैले पनि श्रवण गराएँ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रत नियम पूजा आजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान तुरुन्तै प्रसन्न हुनुहुन्छ। यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ अब त्यहाँबाट अन्तर्ध्यान हुनुभयो भनेर चाहिँ भगवान श्रीकृष्णले यो कथा अर्जुनलाई श्रवण गराउनुहुन्छ। शशाङ्कलेखाङ्कित भालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्ता बबादे मुनिराजकन्यां हत्वा यतः वृत्रहणं मुनिषा। अनि सुतजीले शौनकादि ऋषिलाई भन्नुहुन्छ, हे मुनीश्वरहरू हो, चन्द्रमाको रेखाले सुशोभित निधार भएका सदाशिवजी शिव दिशा अर्थात् उत्तर दिशातिर गएपछि जसरी वृत्रासुरलाई मारेपछि इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी त्यो मुनिराज मेधावीकी छोरीलाई पनि चिन्ता अब बढ्दो भयो। के होला मेरो, कस्तो होला, कसरी 5 पतिलाई मैले प्राप्त गर्ने, भगवान शिवले वरदान दिनु भनेर चाहिँ ती मेधावी जो कन्या पनि अलिकति चिन्तित भइन्। अब अघिल्लो अध्यायमा गएर यिनको चिन्ता कसरी दूर हुन्छ 12औं अध्यायमा म तपाईहरूलाई श्रवण गराउनेछु। ओम श्री पुरुषोत्तमाय नमः।